नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म मनिष अन्जान। तपाईहरूले नेपाल ताजामा झन्डै 4-5 महिनापछि भिडियो हेर्दै हुनुहुन्छ। यो अवधिमा हामीले तपाईहरूलाई चाहेर पनि भिडियो पस्कन सकेनौँ, नभए त हामीले निरन्तर रूपमा तपाईहरूलाई नेपाली फिल्म सम्बन्धी जानकारी दिने गरी भिडियोहरू पस्कँदै आएका थियौँ। को कलाकार के गर्छन्, कस्तो फिल्म चलिरहेको छ, कसरी चलिरहेको छ, नेपाली कलाकारहरूको दैनिकी कस्तो भइरहेको छ लगायतका विभिन्न विषयमा हामीले तपाईहरूलाई जानकारी दिने गरेका थियौँ। यो 4-5 महिनाको अवधिमा केही समय हामीले तपाईहरूलाई त्यो भिडियोहरू पस्कन सकेनौँ, क्षमा प्रार्थी छौँ। अब भने निरन्तर रूपमा भिडियो पस्कने प्रयास रहनेछ, त्यो पनि यो अनुहार हेरेर सायद अब तपाईँहरूले भिडियो हेर्नुपर्नेछ। अडियोबाट भन्दाखेरि पनि भिडियोबाट प्रत्यक्ष फेस टु फेस हुँदाखेरि तपाईँहरूसँग भिडियोको माध्यमबाट अझ प्रभावकारी हुन्छ भन्ने लागेर चाहिँ अबदेखि भिडियोको माध्यमबाट हामी तपाईँहरूसँग भेट गर्नेछौँ। कस्तो लाग्छ प्रतिक्रिया चाहिँ अवश्य जनाउनुहोला। आज के विषयमा कुराकानी गर्दैछौँ भन्ने कुरा त तपाईँहरूले शीर्षक पढेर लगभग थाहा पाइसक्नु भएको छ। करिब एक वर्ष, करिब भन्दा पनि ठ्याक्कै एक वर्ष जेल जीवन बिताएर फर्किनुभएका अभिनेता पल शाहको बारेमा आज हामी कुराकानी गर्दैछौँ। अभिनेता पल शाह एक घटनाका कारण एक वर्ष जेल जीवन बिताएर फर्किएका छन्। के घटनाका कारण उनी जेल गएका थिए भन्ने कुरा त त्यो विस्तृतमा भन्नु पर्दैन, तपाईँहरूलाई थाहा छ अधिकांशलाई। जेलबाट फर्किएपछि उनी झन्डै 15-20 दिन परिवारसँग बसे। जेलबाट फर्किएपछि उनलाई भेट्नका लागि, उनलाई बधाई दिनका लागि धेरैको उपस्थिति रहेको थियो। उनी केही दिन त माला र खादाले नै पुगिएका थिए घरभित्रै। धेरै व्यक्तिहरू, फिल्मकर्मीहरू र उनी नजिकका साथीहरू उनलाई बधाई दिनका लागि पुगेका थिए। र परिवारसँग केही समय बिताएपछि पल अहिले नियमित रूपमा काममा फर्किएका छन्। त्यो काम भनेको चाहिँ म्युजिक भिडियो हो। उनले विगत 15-20 दिनदेखि लगातार रूपमा म्युजिक भिडियो गरिरहेका छन्। कहिले मुस्ताङ पुगिरहेका छन्, कहिले नेपालगञ्ज पुगिरहेका छन् म्युजिक भिडियोका लागि। तर म्युजिक भिडियो उनका अहिलेसम्म रिलिज भएका छैनन्। जेलबाट फर्किएपछि, जेलबाट रिहा भएपछि उनको एउटा पनि म्युजिक भिडियो रिलिज भएको छैन। त्यसैले गर्दा पनि पलको पहिलो म्युजिक भिडियो कस्तो हुन्छ भन्ने खालको पर्खाइ, उत्सुकता दर्शकहरूमा छ। सम्भवतः उनको पहिलो म्युजिक भिडियो तिमीलाई हेर्ने बानी परेको फिमेल भर्सन हुनेछ। केही दिन अगाडि पल शाह आफैले पनि आफ्नो सामाजिक सञ्जालको माध्यमबाट त्यो गीतको पोस्टर सार्वजनिक गर्नुभएको थियो। त्यसले गर्दा पनि पल शाहको पहिलो म्युजिक भिडियो तिमीलाई हेर्ने बानी परेको फिमेल भर्सन नै हुनसक्छ। र त्यो बाहेक उनले झन्डै आधा दर्जन म्युजिक भिडियो गरिसकेका छन् पल शाहले। र पल शाहले जेलबाट फर्किएपछि, जेलबाट आएपछि पारिश्रमिक पनि निकै बढाएको भन्ने चर्चा पनि सुनिरहेको छ। म्युजिक भिडियोमा पलले पहिला जेल जानुभन्दा अगाडि झन्डै एउटा म्युजिक भिडियो खेल्नका लागि 2 देखि 2.5 लाखसम्म पारिश्रमिक लिने गरेका थिए। 2.5 सम्म चाहिँ नयाँ निर्माता निर्देशकलाई लिने गरेका थिए। 2 लाख चाहिँ उनले निरन्तर जोसँग उनले काम गरिरहेका थिए उनीहरूसँग लिने गरेका थिए। तर जेलबाट आएपछि उनले 3 लाख पारिश्रमिक मागेको र निर्माता निर्देशकहरू पनि सङ्गीतकारहरू पनि उनलाई त्यो 3 लाख रुपियाँ तिर्न तयार रहेको भन्ने चर्चा सुनिएको छ। हुन पनि जेलबाट फर्किएपछि उनको क्रेज चुलिएको भन्ने देखिएको छ, किनकि उनलाई जहाँ जाँदा पनि मान्छेहरू भेट्न तम्सिन्छन्, फोटो खिच्न तम्सिन्छन्, उनको बारेमा चासो राख्छन्। यसले गर्दाखेरि पनि पललाई 3 लाखसम्म तिर्नका लागि म्युजिक भिडियोमा सङ्गीतकारहरू, निर्माता निर्देशकहरू तयार देखिएका छन्। त्यस्तै पल शाहले फिल्ममा पनि पारिश्रमिक निकै बढाएका छन्। जेल जानुभन्दा अगाडि उनले एउटा फिल्मका लागि 20 लाख आसपासमा पारिश्रमिक लिने गरेका थिए। तर जेलबाट फर्किएपछि भने पल शाहले एउटा म्युजिक भिडियोमा काम गर्नका लागि 40 लाख पारिश्रमिक मागेको भन्ने चर्चा पनि निकै सुनिएको छ। यद्यपि पल शाहले भने यसबारेमा अहिलेसम्म केही पनि बोलेका छैनन्। खैर छारौँ यी कुराहरू, यो त उनको व्यावसायिक कुरा भयो। कति लिने पारिश्रमिक भन्ने कुरा उनीमै निहित रहने कुरा हो र कति दिने पारिश्रमिक भन्ने कुरा मेकरको हातमा रहने हो। दुईजना मिलेपछि अरू केही बोल्न आवश्यक छ जस्तो मलाई चाहिँ कमसेकम लाग्दैन। र जेलबाट छुटिएपछि पल जसरी दर्शकहरूसँग नजिक हुन खोजिरहेका छन् त्यो चाहिँ साँच्चै गजब छ। जेलबाट छुटेपछि उनी जेलको गेटदेखि नै दर्शकसँग प्रत्यक्ष रूपमा निकै नजिक भएर साक्षात्कार गरिरहेका छन्। कतिपयले यसलाई उनले आफ्नो छवि सुधार्नका लागि पनि भनिरहेका छन् र त्यो देखिएको पनि छ, उनले आफ्नो छवि सुधार्न लागिरहेका हुन् कि भन्ने पनि लाग्छ। किनकि जेल जीवन बस्दाखेरि एक खालको एउटा तब्का चाहिँ उनलाई, एक तब्काले उनलाई हेर्ने नजर चाहिँ अलिक फरक छ। त्यो तब्कालाई पनि आफूतिर तान्नका लागि उनी जसरी दर्शकसँग भिजिरहेका छन्, दर्शकसँग पुगिरहेका छन्, त्यसले पनि उनले आफ्नो छवि सुधार्ने प्रयास चाहिँ गरिरहेका छन् कि भन्ने चाहिँ लाग्छ। यद्यपि अब त्यो मनको कुरा त कसले जान्नु। पल शाहले जेल जीवनबाट आएपछि निरन्तर रूपमा मेला महोत्सवमा पनि पुगिरहेका छन् म्युजिक भिडियोबाट समय निकालेर। जस्तो उनी जेलबाट छुटेपछि पहिलोपटक सार्वजनिक कार्यक्रम को रूपमा रुकुम पुगेका थिए। त्यो पनि रुकुमको महोत्सवमा आयोजकले पल शाहलाई काठमाडौँ ल्याउन र जानका लागि हेलिकप्टर चार्टर गरेका थिए। त्यसका लागि झन्डै त्यो आयोजक समूहले 3-4 लाख रुपियाँ खर्च गरेको छ र पलले त्यो त्यहाँ प्रोग्राममा जानका लागि झन्डै 1 लाख बढी पारिश्रमिक लिएको भन्ने पनि सुनिएको छ। त्यहाँ रुकुममा एकदमै ठुलो भिड लागेको थियो पल शाहलाई हेर्नका लागि र त्यहाँ उनले आफ्नो जेल जीवनको अनुभव पनि बताएका थिए। जेल जीवन कोही जानु नपरोस् भनेर भनेका थिए। अनिखेर जेल जीवनलाई उनले विश्वविद्यालयको रूपमा व्याख्या गरेका थिए होइन। त्यो निकै बृहत भएको थियो त्यो प्रोग्राम र पल शाहलाई हेर्नका लागि झन्डै 30,000 भन्दा बढी दर्शकको उपस्थिति रहेको थियो त्यो महोत्सवमा। त्यसपछि पल शाहले तुलसीपुर पुगे एउटा महोत्सवमा सहभागी हुन। हालै उनले इटहरी पुगेर त्यहाँको एउटा महोत्सवमा सहभागी भएका छन्। त्यस्तै दाङमा पनि उनी केही समय अगाडि पुगेका थिए। त्यस्तै पल शाह केही समय अगाडि रोल्पा पनि पुगेका थिए। त्यहाँ पनि निकै बृहत भिड लागेको थियो उनलाई हेर्नका लागि। र महोत्सवमा उनको जुन खालको माग देखिएको छ यति बेला, त्यो चाहिँ साँच्चै लोभ लाग्दो छ। किनकि यतिखेर गायक गायिकाहरू पनि महोत्सवहरूमा त्यस्तो हिँडेको देखिएको छैन, तर जसरी पल शाह हिँडिरहेका छन् मेला महोत्सवमा, त्यो चाहिँ साँच्चै लोभ लाग्दो छ। किनकि उनी जेल जीवनभन्दा अगाडि उनलाई मेला महोत्सवमा यस्तो धेरै माग थिएन। सामान्य उनी कहिलेकाहीँ जान्थे, तर यति ठुलो माग थिएन। तर अहिले त उनलाई यति ठुलो माग छ मेला महोत्सवमा, त्यो त गायक गायिकाहरू नै लोभिने अवस्था आइसकेको छ। नाम चलेका गायक गायिकाहरू नै पल शाहको मेला महोत्सवमा देखेको उपस्थितिले लोभिने अवस्था आएको छ र उनलाई हेर्न जुन खालको दर्शकको चाप देखिने गरेको छ, त्यो चाहिँ साँच्चै नै लोभ लाग्दो छ। उनीप्रति यति धेरै दर्शकको आकर्षण रहेछ भन्ने कुरा प्रमाणित बल्ल भइरहेको छ होइन। जेल जीवन बसेपछि उनले जुन खालको लोकप्रियता कमाए त्यो चाहिँ संसारमा कहीँ पनि छैन, विरलै छ। जस्तो सलमान खानलाई बरु यो हिसाबमा लिन सकिन्छ। बलिउडमा सलमान खान पनि केही समय जेल जीवन बिताएर फर्किएका हुन्। जेल जीवन बिताएपछि चाहिँ करियर सकियो सलमान खानको भन्ने गरिन्थ्यो, तर जेल जीवनबाट फर्किएपछि नै सलमान खानको करियर उत्कर्षमा पुगेको। यसरी हेर्दा अहिले पल शाह पनि जेल जीवनबाट फर्किएपछि जुन लोकप्रियता पाइरहेका छन्, जसरी दर्शकहरूले उनलाई हेर्न चाहिरहेका छन्, उनीसँग बोल्न चाहिरहेका छन्, त्यसले चाहिँ अब उनको करियर अझ माथि पुग्ने, अझ उत्कर्षमा पुग्ने भन्ने खालको सङ्केत चाहिँ देखिएको छ। तर मेला महोत्सवमा देखिने भिडले एउटा कलाकारको भविष्य चाहिँ निर्धारण गर्दैन, किनभने त्यो भिड हलसम्म चाहिँ आउँछ कि आउँदैन भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हो एउटा कलाकारका लागि। अब पल शाहको फिल्म रिलिज हुँदा जुन मेला महोत्सवमा देखिएको भिड आइदिएको खण्डमा चाहिँ पललाई अबको सबैभन्दा ठुलो सुपरस्टार भन्दा गलत हुँदैन, किनभने अहिलेको मेला महोत्सवमा जुन भिड देखिएको छ, सम्भवतः नेपाली फिल्मका कुनै पनि कलाकार पुग्दाखेरि त्यो भिड देखिने गरेको छैन, त्यो भिड अनियन्त्रित हुने गरेको छ। अहिले पल शाहलाई हेर्नका लागि प्रहरीले समेत भिड थेग्न नसक्ने अवस्था छ। पल शाहलाई हेर्नका लागि, पल शाहलाई छुनका लागि, उनीसँग सेल्फी खिच्नका लागि यति ठुलो भिड देखिने गरेको छ, आयोजकहरू नै दङ्ग पर्ने अवस्था छ। यो भिड पल शाहले जेल जीवन बिताएपछि कमाएका हुन्, यो लोकप्रियता पलले जेल जीवन बिताएपछि पाएका हुन्, त्यो गजब छ। अब यसलाई कसरी बचाइराख्छन् त्यो चाहिँ पल शाहकै हातमा छ। पल शाहलाई म्युजिक भिडियोसँगै फिल्ममा पनि हेर्न दर्शकले एकदम चाहिरहेको अवस्था छ। तर पल शाहले जेल जीवनबाट फर्किएपछि भने एउटा पनि फिल्म साइन गरेका छैनन्, तर जेल जीवनभन्दा अगाडि उनले केही फिल्म भने साइन गरेका छन्। अब ती फिल्म नै पहिला उनले गर्छन् वा अब नयाँ फिल्म साइन गरेर दर्शकसम्म आउँछन्, त्यसका लागि भने प्रतीक्षा गर्नुपर्ने हुन्छ। हस्, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? आफ्नो प्रतिक्रिया जनाउनु होला र पल शाहको बारेमा तपाईँहरूका केही प्रतिक्रिया भए पनि भिडियोको कमेन्ट बक्समा।
अवश्य पनि बताउनुहोला। हस्, यो भिडियोबाट चाहिँ हामी छुट्टिन्छौँ, अर्को भिडियोमा आउनेछौँ। नमस्कार।